नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। एकदमै महत्त्वपूर्ण रहनेछ र समसामयिक घटनाक्रममा आधारित रहेर जीके कलेक्सन गरेर तपाईहरुको माझमा लिएर आएको छु। तपाईहरुलाई कस्तो लाग्छ आजको भिडियो, त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू पनि केही भएदेखि कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाईहरुका सल्लाह सुझाव प्रतिक्रियाबाट केही सुधार गरेर चाहिँ भिडियो ल्याउन मलाई हौसला मिल्नेछ। त्यसैले केही प्रतिक्रिया भएदेखि कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाईहरुलाई राम्रो नराम्रो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिँदै गर्नुहोला। यति भन्दै म सुरु गर्न गएको छु आजको प्रश्न उत्तरतर्फ। पहिलो प्रश्न रहेको छ, 33औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 कहिले सुरु भएको थियो? 33औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 कहिले सुरु भएको थियो? यसको उत्तर रहेको छ सन् 2024 जुलाई 6 देखि, यो चाहिँ अगस्त 11 सम्म रहनेछ, जुलाई 6 देखि चाहिँ सुरु भएको थियो। अर्को प्रश्न रहेको छ, 33औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 मा कति देश सहभागी भएका थिए? 33औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 मा कति देश सहभागी भएका थिए? यसको उत्तर रहेको छ 206 देश सहभागी भएका थिए। अर्को प्रश्न रहेको छ, 33औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 को नारा के रहेको थियो? यसको उत्तर रहेको छ गेम्स विथ वाइड ओपन रहेको छ। गेम्स वाइड ओपन चाहिँ 33औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिताको नारा रहेको थियो। अर्को प्रश्न उत्तर रहेको छ, काबा महिला भलिबल नेसन्स लिग 2024 को विजेता देश कुन हो? काबा महिला भलिबल नेसन्स लिग 2024 विजेता देश कुन हो? यसको उत्तर रहेको छ भारत र उपविजेता रहेको छ नेपाल। अर्को प्रश्न रहेको छ, नेपालमा क्लाइमेट प्रमिस जलवायु प्रतिज्ञा 2025 सुरु कहिलेदेखि भयो? नेपालमा क्लाइमेट प्रमिस जलवायु प्रतिज्ञा 2025 सुरु कहिलेदेखि भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 11 बाट। अर्को प्रश्न रहेको छ, विश्व खुसी सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? विश्व खुसी सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 93। त्यसै गरी अर्को प्रश्न रहेको छ, पेरिस ओलम्पिक 2024 मा फुटबलतर्फको स्वर्ण पदक कुन देशले जितेको छ? पेरिस ओलम्पिक अथवा 33औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2024 मा फुटबलतर्फको स्वर्ण पदक कुन देशले जितेको छ? यसको उत्तर रहेको छ स्पेनले। त्यसै गरी अर्को प्रश्न रहेको छ, बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा हालै नियुक्त भएका नोबेल शान्ति पुरस्कार प्राप्त अर्थशास्त्री को हुन्? बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा हालै नियुक्त भएका नोबेल शान्ति पुरस्कार प्राप्त अर्थशास्त्री को हुन्? यसको उत्तर रहेको छ मोहम्मद युनुस रहेका छन्। उहाँ चाहिँ हालै बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा 2024 अगस्त 6 मा चाहिँ नियुक्त हुनुभएको हो। 2024 अगस्त 6 मा मोहम्मद युनुस बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा चाहिँ नियुक्त भएका छन्। अर्को प्रश्न रहेको छ, सामुदायिक वन दिवस कहिले मनाइन्छ? सामुदायिक वन दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ साउन 25 मा मनाइन्छ सामुदायिक वन दिवस। अर्को प्रश्न रहेको छ, हेनली पासपोर्ट इन्डेक्स 2024 अनुसार विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको रहेको छ? हेनली पासपोर्ट इन्डेक्स 2024 अनुसार विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको रहेको छ? यसको उत्तर रहेको छ सिङ्गापुरको रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पेरिस ओलम्पिक 2024 मा सबैभन्दा बढी पदक कुन देशले जितेको छ? पेरिस ओलम्पिक 2024 मा सबैभन्दा बढी पदक कुन देशले जितेको छ? यसको उत्तर रहेको छ अमेरिका र दोस्रोमा चाहिँ चीनले चाहिँ सबैभन्दा बढी पदक जितेको छ। बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 चाहिँ प्रदान गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउनमा चाहिँ यो सम्मेलन चाहिँ सम्पन्न भयो। अर्को प्रश्न रहेको छ, सुर साधक गुरुदेव कामतको निधन कहिले भएको? सुर साधक गुरुदेव कामतको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन 17मा चाहिँ भएको। सुर साधक गुरुदेव कामतको निधन चाहिँ 2081 साउन 17मा भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? यसको उत्तर रहेको छ आसमा कुमारी केसी र मिस नेपाल अर्थमा सुमना केसी र मिस नेपाल इन्टरनेसनलमा करुणा राव चाहिँ घोषित भएका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, काभा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? काभा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपालले। अर्को प्रश्न उत्तर रहेको छ, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नृत्य गुरु भैरव बहादुर थापालाई प्रदान गरियो। नृत्य गुरु भैरव थापालाई चाहिँ प्रदान गरियो, भैरव बहादुर थापालाई। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, भुटानको राष्ट्रिय भाषा जोखा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो? भुटानको राष्ट्रिय भाषा जोखा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो? यसको उत्तर रहेको छ दिवेही। अर्को प्रश्न उत्तर रहेको छ, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्नायु प्रणाली।